सही, म फेरि अनबायस हिसाबले भन्छु, तपाईँले सोधिहाल्नुभयो होइन, मैले त्यो सिसिटिभी फुटेजबाट हेर्दाखेरि आस्था राउत चाहिँ अलिकति चाहिने भन्दा अलिक जोस निकाले हो कि जस्तो लाग्यो, चाहिने भन्दा अलिक जोस निकाले हो कि जस्तो लाग्यो, चाहिने भन्दा अलिक जोस निकाले हो कि जस्तो लाग्यो।
एटिट्युड छ, त्यो एटिट्युडमा के नमिलेको नमिलेको जस्तो चाहिँ लाग्छ मलाई, नमिलेको नमिलेको जस्तो चाहिँ लाग्छ मलाई।
मारा छिर्छ, स्मगलर छिर्छ, ड्रग्स छिर्छ तिमीहरूको नेपालमा। एयरपोर्टबाट 33 किलो सुन छिर्छ, दुनियाँ छिर्छ। तिमीहरू एउटा लेडिजलाई एउटा रेस्पेक्ट छैन, एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन। त्यसलाई गोजीमा छाम्नुहोस् न त तपाईँ, मेरो हातमा कफी छ, तपाईँ यो त छाम्नुहोस् न प्लिज, मलाई बोलाइसक्यो, ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट, त्यही हो बोल्ने पारा। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले गायिका आस्था राउत विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी जीवन आचार्यका अनुसार मुलुकी अपराध संहिता ऐन 2074 को दफा 118 अनुसार अभद्र व्यवहार कसुरमा राउत विरुद्ध आइतबार पक्राउ पुर्जी जारी भएको हो। उनी विरुद्ध आरोप पुष्टि भए प्रमुख जिल्ला अधिकारीले 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछन्। महानगरीय प्रहरी परिसरका अधिकारीले राउत विरुद्धको पक्राउ पुर्जीका आदेशमा अहिले कार्य सुरु गरेको जानकारी गराएका छन्। तर राउतले भने आफूमाथि उल्टै प्रहरीले दुर्व्यवहार गरेको आरोप लगाउँदै आउनुभएको छ। सुनौ के भन्छन् संगीतकर्मी।
सही, म फेरि अनबायस हिसाबले भन्छु, तपाईँले सोधिहाल्नुभयो होइन, मैले त्यो सिसिटिभी फुटेजबाट हेर्दाखेरि आस्था राउत चाहिँ अलिकति चाहिने भन्दा अलिक जोस निकाले हो कि जस्तो लाग्यो। हाम्रै फ्रटर्निटीको हो, हामी भनेको सङ्गीतमा बहकिने मान्छे हो, त्यसैले अब हामीले उहाँ मैले चाहिँ नि मेरो विचारमा चाहिँ नि अलिक कुलर भइदिए भए हुन्थ्यो कि भन्ने माने छ नि, अलिकति शान्त शान्त भने जस्तो भइदिनु पर्ने जस्तो लाग्यो मलाई।
होइन, त्यो भन्नु मिल्दैन त्यो अब, किनभने अब उसको जुन एटिट्युड छ, त्यो एटिट्युडमा के नमिलेको नमिलेको जस्तो चाहिँ लाग्छ मलाई। तर पनि सकभर त्यस्तो बारेमा कुरा नगरेको राम्रो जस्तो लाग्छ।
खै अब यसमा म पनि मैले हिजो भर्खर पनि थाहा पाएँ होइन। र खै मैले अब यसमा मूल्याङ्कन अब कसरी गर्ने भन्ने होइन। अब यसो भिडियो क्लिप हेर्दाखेरि दुवैजनाको त्यस्तो देख्छु।
The Voice of Nepal season 2 सकिएपछि गायिका आस्था राउतको चर्चा सेलाएको थियो। तर एयरपोर्टमा आफूमाथि भएको दुर्व्यवहारको लाइभ भिडियो साझा गरेपछि उनी हाल चर्चाकी विषय बनेकी छन्। एयरपोर्ट प्रहरी र गायिका आस्था राउतबीच अहिले जुहारी चलेको छ। दुवैले आफ्नो पक्षको बचाउ गर्दै आएका छन्। दुवैका अनुसार एकअर्काको दोष देखिएको छ। तर गायिका आस्था राउतका विरुद्धमा पक्राउ पुर्जी जारी भइसकेपछि के उनी पक्राउ पर्छिन् त भन्ने कुरा अझै पनि हेर्न बाँकी छ।